स्कुटी चलाउनु गएछ न, यस्तो हालत छ। ल हेर्नु त्यो बर्थडेमा पागल हे।
अमेरिका जाँदैछ। हेर्न सक्नुहुन्छ यहाँ दुई दुईवटा केक। ल, आज तपाईँलाई किन कपडा दिइयो त गणेश सर, कसैलाई थाहा छ? Cheers!
Happy birthday.
घोरले छोरो काखमा लिएको देख्न पाऊँ।
जा।
घुरी घुरी खुस्किने बानी, आँखा तरी मार्छौ कि सानी।
सो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले यति धेरै सामान, यानि कि अचार बाइटले फेरि वान्स अगेन साथीहरू यति धेरै सामान चाहिँ यति धेरै बल्क क्वान्टिटीमा चाहिँ साथीहरू विदेश पठाउँदैछ। यो सामान चाहिँ कहाँ जाँदैछ होला साथीहरू, गेस गर्नुहोस् त। सकिएन? सकिन्छ होला, धेरैजनाले त गेस गरिसक्नु भएको छ होला। यस गाइस, यो चाहिँ अमेरिकाको लागि जाँदैछ साथीहरू यो सामान। अब हामीहरू जान नपाए पनि हामीहरूले बनाएको यी सामानहरू चाहिँ साथीहरू अमेरिका जाँदैछ। यो सामान फेरि एकजना व्यक्तिको मात्रै होइन, अलग अलग व्यक्तिको, टोटल यहाँ तिनजना व्यक्तिको सामान रहेको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। ओ my God, यो सब सामानलाई चाहिँ हामीले पठाइदिनु पर्ने हुन्छ है त सिपिङ गरेर। हामीले चाहिँ सुरु सुरुमा धेरै गल्तीहरू गऱ्यौँ, बाहिर देश पठाउँदाखेरि चाहिँ केही कुराहरू चाहिँ यताउता मिस्टेक गऱ्यौँ होइन साथीहरू। अब चाहिँ हामीले बिस्तारै बिस्तारै धेरै कुराहरू बुझेको छौँ र कसरी चाहिँ पठाउने, के गरेर चाहिँ पठाउने भन्ने कुराहरू पनि थाहा पाइसकेका छौँ होइन। त्यही भएर चाहिँ साथीहरू यो सामानहरूलाई अब चाहिँ हामीले राम्रो वेमा चाहिँ पठाउँदैछौँ र कस्टमरहरूसँग के हिसाबले डिल गर्ने, कुन हिसाबले डिल गर्ने र बाहिर पठाउँदाखेरि चार्जेसहरू कति लाग्छ, के के कुराको चार्जेस लाग्छ भन्ने कुरा पनि हामीले राम्रोसँग बुझिसकेको छौँ। अब चाहिँ हजुरहरूलाई यदि बाहिर कुनै पनि देशमा चाहिन्छ भने स्पेसिफिक कन्ट्री है, फेरि एकदमै छानिएको कन्ट्रीहरू मात्रै, कुनै कुनै देशहरूमा चाहिन्छ भने चाहिँ साथीहरू हामीले चाहिँ हजुरहरूलाई राम्रोसँग बुझाउन सक्छौँ कि यस्तो यस्तो ठाउँमा पठाउँदाखेरि कति चार्ज लाग्छ, के लाग्छ भन्ने कुराहरू चाहिँ मजाले हामीले चाहिँ बुझाउन सक्छौँ है त साथीहरू। ल त साथीहरू, अब चाहिँ यो सामानलाई फटाफट विदेशतिर पुऱ्याउँ है त।
सो गाइस, हाम्रो चाहिँ यहाँ प्याकिङ हुँदैछ साथीहरू। तपाईँहरूलाई चाहिँ हामीले गुड न्युज भनेको थियौँ नि केही दिनमा, गुड न्युज चाहिँ यो रहेको छ। यहाँ हाम्रो चाहिँ प्याकिङ चलिराखेको छ बफको 100 पिस हाम्रो जाँदैछ कहाँ बेबी?
दुबई।
ल, दुबईको मार्केटमा चाहिँ हाम्रो अचार जाँदैछ साथीहरू। हजुरहरू कति धेरैजनाले मलाई म्यासेज गरिराख्नु भएको थियो, दुबईमा चाहिँ कसरी छ के छ दिदी डेलिभरी चार्ज भनिराख्नु भएको थियो। अनि मैले जतिजनाले पनि मलाई भन्नुभएको छ उहाँहरूलाई चाहिँ मैले के भनेको थिएँ भनेपछि अब केही दिनमा हाम्रो सामान चाहिँ दुबईको यो यो मार्केटमा आउँदैछ, तपाईँहरूले चाहिँ त्यहाँ गएर लिन सक्नुहुन्छ भनेको थिएँ। अनि एकदम धेरै खुसी हुनुभएको थियो साथीहरू। कसले चाहिँ हाम्रो यो भिडियो हेर्नुहुन्छ, दुबईबाट हुनुहुन्छ, हजुरहरूले चाहिँ हाम्रो काठमाडौँ प्लाजा दुबई भन्ने एउटा त्यहाँ चाहिँ सप छ, त्यो सपमा गएर हजुरहरूले हाम्रो चिकन र बफ अचार लिन सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ प्याकिङ चलिरहेको छ साथीहरू। हामीले चाहिँ 150 पिस चाहिँ दुबईमा पुऱ्याउनु पर्नेछ, बफको 100 पिस अनि चिकनको चाहिँ 50 पिस। ल अब यहाँ प्याकिङ चलिरहेको छ यसरी। ल हेर्नु साथीहरू, यसरी चाहिँ प्याकिङ चलिरहेको छ। यो चाहिँ हाम्रो बफ भइहाल्यो। यसरी यहाँ लेयर लेयर गराएर हालेको छौँ। 3 लेयर हुँदो रहेछ नि बेबी। यहाँ चाहिँ हामीले पुरा भरि गराएको थियौँ। यहाँको यो हाम्रो ऱ्याक पुरै खाली भइसक्यो। यहाँ चाहिँ हाम्रो बफको थियो अनि यतातिर चाहिँ हाम्रो चिकन छ। यो पनि अब एकछिनमा प्याक हुन्छ, सबै खाली हुन्छ साथीहरू है। बाबु, कति गर्नु भयो?
ल साथीहरू, यता प्याकिङ हुँदैछ है। म कताबाट देखाऊँ, म अब हजुरहरूलाई यता म देखाउँछु। यत्रो कार्टुन छ।
6 लाख। सो गाइस, यहाँ चाहिँ हाम्रो 150 पिस अचार जाँदैछ हाम्रो काठमाडौँ प्लाजा दुबईमा होइन। दुबईमा चाहिँ हाम्रो यो काठमाडौँ प्लाजा एउटा सप छ साथीहरू। त्यहाँ चाहिँ हाम्रो यो 150 पिस अचार जाँदैछ। 100 पिस चाहिँ हाम्रो बफ अचार अनि 50 पिस हाम्रो चिकन अचार। हजुरहरू मस्तले गएर चाहिँ खान सक्नुहुन्छ मेरो युट्युब फ्यामिलीहरू। अब को को हुनुहुन्छ मस्तले गएर खानु होला साथीहरू। अनि के कस्तो छ भनेर हजुरहरूले चाहिँ आफ्नो रिभ्यूहरू, कमी कमजोरीहरू पनि मलाई भनिदिनु होला, किनकि म आउने दिनमा अझ त्यो कुरालाई सुधार गरेर हिँड्नेछु होइन। अब यो 150 पिस जान्छ अनि कसले मेरो अचार मन पराउनुहुन्छ, खानुहुन्छ, प्लिज मलाई चाहिँ म्यासेज कमेन्ट गर्नु होला है साथीहरू। ल अहिले चाहिँ म यो सामानहरू छोड्नको लागि जाँदैछु। ल त साथीहरू, यो कुरामा चाहिँ हामी एकदम धेरै बिजी छौँ है। त्यो भएर चाहिँ हामीले युट्युबमा भिडियोहरू दिन पाइरहेको छैनौँ, भ्लग गराउन पाइरहेको छैनौँ। देख्नुभयो नि साथीहरू, यो हामीले चाहिँ कहिले कहिलेको यस्तै दिन दिनको कति कति बेलाको क्लिपहरू चाहिँ जोडेर हामीले भ्लगमा राखेको छौँ है साथीहरू। ल साथीहरू, आज
आइफोन किन्ने भनेर साथीहरू किडनी बेचिसक्यो निशानले। खै देखाउनु नि।
खै आइफोनको लागि यतिसम्म त्याग साथीहरू। ल हेर्नुहोस् यहाँ।
अर्कोले हात फुटाएको सबै नसा अङ्ग बेचिसक्यो।
के हो साथी यस्तो भएर?
फुपूलाई कस्तो रहेको बेबी हामीले भन्नु त?
डेन्जर पिट्नुहुन्छ।
पुरै मायादीले समातेर राख्नु भएको थाहा छ, अटोमा गए पनि जान्छु हान्न भनेर यस्तो रिसाउनु भएको कुरै छोड्दे।
ल हिँड जानु।
तिमीलाई आज पिटाइ खान्छौ निशान, यत्तिकैमा पिटाइ खान्छौ।
यो देखेर त झन्
अहिले यो देख्नु हो भने अहिले त्यही उफ्रेर पिट्नुहुन्छ तिमीहरूलाई।
बर्थडे सर्डे त्यही मनाइदिन्छु।
खुन धेरै चोट लाखा साथीहरू।
व्हाइटमा
आज चाहिँ यो कालेको बर्थडे मनाउने भनेर मेरो बुढो लिन आएको माया दिदीको उसमा स्कुटीमा स्कुटी चलाउनु गएछन् र यस्तो हालत छ।
यस्तै हुन्छ कि हाम्रो बर्थडेमा
ल हेर्नुहोस् यो बर्थडेमा। तर बर्थडे मनाएको सुक्दैन अरे नि तिमीहरूलाई, त्यही भन्नुहुन्थ्यो कि।
हामीले सोध्दैन क्या। यसलाई पनि पहिला बहुत चोट लाग्थ्यो बर्थडेमा आउने, मलाई पनि पहिला चोट लाग्थ्यो क्या।
नमेरो है,
मेरो
बर्थडे केक सेकहरू काट्यो यस्तो गरे नि बर्थडे कहिले सुक्दैन अरे कि यिनीहरूलाई।
यसको मैले यहाँ खुट्टा काटेको थियो कि एकचोटि बर्थडेमा, मेरो पनि खुट्टा काटेको थियो।
हतार हतार आएको साथीहरू हेर्नुहोस् त्यो
मैले त धौधौका भने कुटाइ खान्छु मैले पनि, तिमीहरूले पनि कुटाइ खान्छौ।
पुरा यो मान्छे भन्न नसकेर पहिला सुरुमा मलाई बोलायो कोठामा, त्यसपछि फेरि मैले फुपूलाई भने भन्न नसकेर यस्तो हाई प्रेसरमा आउनु भएको कुरै छोडिदिएँ कि
के त काटेर त बाबु
आज त यही चोट लाग्यो हातमा पिटी खान्छौ।
अझ के भन्छन् बाबु, मेरो तर्फबाटै तँलाई गिफ्ट यही अरे।
ल ठिक छ।
के किन्न
के किन्न जाने बाबु?
के किन्ने हो म बर्थडे देखिसक्यो ब्रो भिडियो।
यति राम्रो गिफ्ट कसले दिन्छ? कसले दिन्छ यति राम्रो गिफ्ट?
लाइफको फर्स्ट गिफ्ट दादाले दिएको।
ओइ दुइटैको एकै ठाउँमा चोट लाग्यो त फेरि, खुट्टा पनि त्यही हात पनि त्यही,
यस्तरी गयो नि त, सेम साइड हो क्या, सेम साइडमा गयो हेर्न, यस्तरी लाग्यो
पछारिएको पुरै।
यस्तरी बाइक लोट्यो क्या, चिप्ल्यो
स्कुटीको पनि त्यही साइडमा चोट लाग्छ त नि, बनाइदिनु
हो र?
लेफ्ट साइडतिर।
पर्ने छ।
Excited?
Yes, very.
Yes, excited? No. Are you के भन्छन् डरलाई के भन्छन्
Are you scared?
भन् त?
यस।
Scared very?
Yes.
ठिक छ।
Birthday boy.
Birthday boy very scared, birthday boy today very scared. साथीहरू गाह्रो छ यहाँ त, घर आउनु लाग्यो। मैले चाहिँ भिडियो स्टार्ट गर्दै साथीहरू, भिडियो करायो भने चाहिँ अलिक फुपूको रिस चाहिँ अलिक कुल हुन्छ कि, हुन त अघिको रिसभन्दा अहिले कुल पनि भइसक्नु भएछ कि भन्ने कुरा छ। अघि सुन्ने बित्तिकै त 10 फुट उफ्रेर यहीँ रोक्दिनु रोक्दिनु। ए हामी त किन घर पनि भन्न बिर्सेछौँ कि आज, डर लागेर कि साथीहरू, गाह्रो छ।
खै त मम्मी?
ल scared please please come in fast.
उता काली, उता उता न काली।
कालीले पनि माया गरेछ हेर तिमीहरूलाई।
भाडा कति हो?
दे त मान्छे भाँडा किडनी बेचे आऊ।
किडनी बेच्यौ निशान खैदियो त।
ल आइफोनको लागि के, आइफोनको लागि, आइफोनको लागि कसैले सुन बेच्छु भनिरहेको थियो आइफोनको लागि, कसैले kidney.
मम्मी
काले भाइ त टर्केको थियो, के हो यस्तो?
Mummy
Scared very scared today birthday boy गरे baby.
तिम्रो दुईटाको मैले यसरी राम धुलाई गर्छु तिमीहरू पख्न।
Oh my god, what is this साथीहरू?
तेरो त्यहाँ मरेको भए त के हुन्थ्यो?
मरेन त।
बेहोरा सकिएका तेरो। अन्त स्कुटी चलाउने हो?
काली।
तेरो पख्न अहिले मैले यति भुटेर आयो भने तिमीहरू दुईटाको मैले कसरी राम धुलाई गरिदिन्छु आज पख्न।
मन चलाएको हो कि? मन चला लोट्यो।
किन चलाउनु पर्यो त्यो? स्कुटी केही देख्ने हुन्न,
भिडियो बनाइदियो भनेको त कामै भएर त साथीहरू यहाँ त।
केही देख्न नहुने त्यो।
नर्काली
सो गाइज, अब अघि नै चोट लागेको थियो त तपाईँहरूले देखिहाल्नुभयो होला। दुई भाइ हाँसी पनि रहेको थिएँ, नाची पनि रहेको थिएँ, नाच्दा नाच्दै यस्तो भयो। अब ठुलै तरिकाले राम्रै तरिकाले घरतिरै मनाइदिउँला भनेको थिएँ। अब यस्तै छ, फुपूहरूलाई चाहिँ बर्थडे मनाएको सुक्दैन भनेर फुपूहरूले चाहिँ भन्नुहुन्छ। त्यही भएर अब चाहिँ रातिको 11-12 बजीतिर आएछौँ, अलिकति एउटा सानो स्पेसल कुरा ल्याएर। अहिले हिँड्न सकेछौ?
ह्याप्पी बर्थडे काले भाइ।
साथीहरू हाम्रो पनि काम भर्खरै सकियो, 11 बजिरहेको अहिले। अनि हामी चाहिँ यहाँ छिटो छिटो अलिकति भए पनि केक सेक काटिदिउँ मेरो भाइलाई भनेर चाहिँ हामीले केक ल्याएर आएको छौँ।
निशान पनि माथि सुतेको?
किन
भर्खरै काम सक्यो, त्यसपछि त तुत घुँडीमा हामी काम सक्यो, भाँडासाँडा त्यतै छोडेर आएको साथीहरू, छिटो छिटो अचार मोलेर दुग्रियौँ।
बाबु ढोका लगाइस्।
काले भाइलाई केक नदिने कुरो त भएन नि त साथीहरू। ओहो यहाँ त यस्तो व्यवस्थापन रहेछ, त्यहाँ त पुरा व्यवस्थापन। हँ नअर त सिरो।
घाइते मान्छे पेसेन्टलाई देखाउन, घाइतेलाई
बाब्रे बाब्रे,
सिरोको पेट हो।
यो त
सबभन्दा डेन्जर घाइते चाहिँ को हो रे? ऊ किडनी फेल भएको मान्छे।
के खाएको छैनस्?
नै।
त्यही भएर केक ल्याइदिएको मैले, खानै पाएको छैन मेरो काले भाइले भनेर।
किन भनेको के रे, नकिन्ने नकिन्ने भनेको रे, मैले हिम किनेर
अँ
पिट्न त पिट्नु भएन तपाईँले।
नै।
पिट्नु भएन कसम?
ल उहाँ मामाले त मलाई पुरै के अरे म्यासेज गरेर पुरै रोको स्टिकर पठाएर, भान्जी यस्तो हुँदा पनि तिमीले मलाई नभन्ने
निशान पिट्नुभयो
मलाई नि त्यही भन्नु थियो, यस्तो हुँदा पनि नभन्ने अनि त्यही भन्नुहुन्थ्यो मलाई नि।
भनेर पुरा मलाई उहाँ पुरै गुनासो गर्नुभयो। अनि मैले अनि फुपूले आफै कुरा गर्छु भन्नुभयो, त्यही भएर मैले अब के भन्ने भनेर भनेन भनेर भने।
सक्दैन सबभन्दा धेरै चाहिँ निशानलाई चोट लाग्यो। अलि दुखाएको छैन, पेन किलर खाइरहेको छु।
विदेशमा हुनुहुन्छ अनि त्यही भएर नराम्रो लाग्छ नि त आफ्नो छोराहरू यार। त्यसै
अब भोलि फेरि ड्रेसिङ गर्नु जाउँला।
2-3 दिनसम्म ड्रेसिङ गर्नुपर्छ निशानको चाहिँ, बाबुको भन्दा निशानको गर्नुपर्छ अरे, यसको अलिक गहिरो छ अरे, त्यसको गर्नु पर्दैन भन्नुहुन्थ्यो।
बचाउन खोजे होला नि दाइ।
सेक्रिफाइस।
भाइलाई
अनि के भयो त?
आऊ यता आऊ, यता बस।
हो त्यो राख, ल राख त यहाँ त।
सिरोको नि बर्थडे आने वाला है।
त्यो हेर नि त्यसलाई, हेर नि त्यसलाई। ल साथीहरू यस्तै चलिरह हाम्रो दिनचर्या, आफ्नो काममा बिजी भइन्छ, उतै के हुन्छ उतै के हुन्छ, टेन्सन छ।
यो कहाँ
राख्न त्यहाँ केक, त्यसमा राख केक।
यहाँ मेरो छेउमा।
ल
ल
टोपी, ल ह्याप्पी बर्थडे टु you.
के लेख्यो होला यहाँ भन।
निरज।
अरू काले, अरू
ह्याप्पी बर्थडे निरज लेखेको छ।
के लेखेको छ हामीले यहाँ भन्नु ल, गेस, एउटा गेस गर।
काले।
काले हो र?
काले भन्छ
हो र?
नामै बिगार्दै कि मेरो छोराको।
के लेखेको छ बाबु?
ह्याप्पी बर्थडे कप भाइ।
कप? काले लेख्नु पठाएको त कप भएछ त फेरि यहाँ।
ले देखेर हिजो
काले हो।
के बी बी होइन।
ह्याप्पी बर्थडे काले भाइ लेखिदिनुहोस् भनेर ल्याएको नि, काले भाइलाई सेते केक।
सानोको फेभरेट कलर हो भनेर के योसँग म्याचिङ गर्नलाई ल्याइदिएको थियो।
हेर्नु साथीहरू, काले भाइको लागि सेते केक राम्रो छैन त नि।
ल happy
Happy birthday to you, happy birthday to you, happy birthday dear Kale भाइ, ह्याप्पी बर्थडे टु you.
Happy birthday to you, happy
ओहो हाँसै अलि हाँस, त्यो के हो न, चोट चोट हडा बवाल।
हाम्रो काले भाइ हाँस हाँस।
छोरा मान्छे भएपछि अलिकति चोट पनि लाग्नुपर्छ, बुझिस् नै।
बा स्नोफल भयो जस्तो भयो यार।
आमामा हिउँ पऱ्यो हिउँ, ल साथीहरू हिउँ पऱ्यो। ल काले हिरो भाइ।
छोटा बेटा खै त मामाले भन्नु भएन त ह्याप्पी बर्थडे मामा।
पुरै स्प्रे नै गर्दैन।
ह्याप्पी बर्थडे भन्नु अरे
thank you बाबा।
कालो छोरो।
अनि
ल
यसले फेरि यति रहर मान्छ फेरि
ल
के यति यति
बर्थडेको,
त्यही त आज त्यही गरौँला भनेको थिएँ।
जसको पनि मान्छ के यसले,
आफ्नो मात्र होइन यसले सबको बर्थडेको रहर मान्छ।
सबको बर्थडेको रहर मान्छ के,
यसले यस्ता यस्ता चिजहरू यसलाई एकदम इम्पोर्टेन्ट लाग्छ।
आजभोलि फेरि हामी बिजनेसमा लागेदेखि फेरि यस्ता यस्तै कुरामा ध्यानै गर्न पाइँ।
चाडबाड पनि त्यस्तै खुसी मान्छ कि यसले, खुसी हुन्छ
यसलाई जुन कुरा फेस्टिभल चाहे यस्तो रमाइलो गर्ने कुराहरू यसलाई सबै इम्पोर्टेन्ट लाग्छ। यसलाई फेरि मतलबै लाग्दैन, फेरि के होस् कता होस् यसलाई मतलब छैन।
जे भयो नि उसलाई मतलब
यसलाई फेरि चाडपर्वदेखि लिएर हरेक कुराहरू यस्तो इम्पोर्टेन्ट लाग्छ साथीहरू, कुरै छोडिदिनु, आफ्नो अरूको सबै कुरा।
सबैको हो के।
ल
तिहारमा टिका लगाउन पाएन भनेर त मम्मी हामी चाहिँ मगर बनाऊ है दिदी बिनाजुले जहिले टिका लगाउनुहुन्छ हामीले लगाउन पाउन्नौँ भन्थ्यो यसले भन्ने।
हाँस्दिनँ भन्यो फेरि हाँसो लाग्छ कि फेरि।
भयो हाँस्नु अब।
आ मेरो बुढो
ल खुवाइदेऊ ल, आऊ आऊ जाऊ
ल
ल खुवाउनु खुवाउनु न तपाईँ।
ल जाऊ जाऊ।
मेरो बुढो साथीहरू आज दिउँसभरि काम गर्ने बेला हाँस्छ हेर्नु, हाँसेर फेरि आज यहाँ एक्सिडेन्ट भयो, हिजो हाँसेर बाइकको चाबी हराएर डुप्लिकेट चाबी बनाएर ल्याउनु पर्यो।
Many many happy return of the day, happy birthday to you सानो। हामीले अब बर्थडेमा धेरै सोचेको थियौँ दिदी भिनाजुले, आज यस्तो भयो, खतम पऱ्यो।
केही छैन, अपना दिन आएगा।
केही छैन, सन्चो भएर त्यही नै केही भएन
अब भोलि गरौँला।
ल अनि यही कुरा खुसी हुनुपर्छ क्या हामी।
भनौँ न अझ है।
ल जाखुवा
अझ एउटा भयो भने दुई दुइटै के
दुइटै छोरा।
धन्न अझ भाइलाई बचाएछन्, धेरै बचाएको, भाइलाई बचाएर आफू गएछ हस्पिटलमा पनि।
Happy birthday to you मेरो काले भाइ। ल
भिनाजु भाइलाई भाइलाई पहिला भन्छन्, अझ
मिठो छ किन केक?
भाइलाई औषधि गर्नु भन्थ्यो।
पहिला भाइलाई पठाए, आफू उहाँ रन्योल भएन फेरि खुन।
फेरि साथीहरू यसलाई भन्दा धेरै फेरि यसलाई चोट लाग्छ। यसको फेरि कहाँ छ अरे चोट धेरै, यो खुट्टामा र त्यो पेटमा धेरै चोट लाग्छ गहिरो, 2-3 सिजनमा
भोलि एकदम दुख्यो भने स्क्यान गरौँला है।
ड्रेसिङ गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। यसको चाहिँ अलि 2-4 दिनसम्म।
ल खुवाउ, ल खुवाउ नि सर, खुवाइदेऊ।
ल यतैबाट खुवाए पनि हुन्छ क्या। हो
दाइ हिँड्न सक्नु
यो बर्थडे पनि एउटा मेमोरी हुने भयो दुई भाइको, त्यही भएर मैले यहाँ भिडियोमा क्याप्चर गर्दैछु।
केही भनिरहेको अझ स्कुटीमा मैले हस्पिटल लगिरहेको छु, चिन्ता नगर मेमोरी हुन्छ अरे अझ।
अनि यसले के भन्थ्यो फुपूले, तँलाई चाहिँ मेरो बर्थडे गिफ्ट यही हो भन्थ्यो कि निशानले।
त्यही गरे।
Happy birthday.
चिन्ता नगर भाइ, तँलाई चाहिँ मेरो बर्थडे गिफ्ट यही हो भन्थ्यो अरे।
ल
यिनीहरू त मुखैबाट दलिदिनु भने सबको बर्थडे मुखैबाट दलिन्छ।
यसले जसलाई दल्छ के मुखमा।
सबको बर्थडेमा मुखमा दल्ने।
ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्यो।
ल खाऊ खाऊ।
यसलाई नि दल्नु पर्ने।
हो ल
ल गर बेबी, कसलाई पुऱ्याइदिनु?
त्यो के उसलाई मिल्ला त।
ल, ह्याप्पी बर्थडे मेरो काले भाइ, सधैँ खुसी हुनु। मेरो भाइले कति रहर मान्छ साथीहरू, अब यस्तै भयो केही छैन। खुसी बनाउने दिन त अरू पनि आउँछ नि त, आफू ठिक हुनु पर्यो पहिला।
अनि अब ठिक हुनु पर्यो, सन्चो हुनु पर्यो, बाँच्न पर्यो, खुसी त जति पनि मनाइन्छ।
अनि ल
हेर्नु माथि कस्तो शीतल हुन्छ के।
हामी पनि यसो दिनुपर्छ कि
सुतौँ न त,
अब अचेल हामी पनि फेरि कामले गर्दाखेरि अलि सबैतिर
भोलि बिहानै जाने त के अरे,
नाइ
उ गर्न पाएन, फेरि भोलि बिहान फेरि यहाँबाट उठेर जाने झ्याउ हुन्छ कि, यहाँ
सकिन्न के बिहान।
जानु बाँकी म 10 बजाउँछु फेरि,
उठ्दा उठिन्न, बिहान बरु घरमा उठेर त अरू काम गरिन्छ, त्यही भएर
अब
अहिले 12।
हो।
राति त्यति अबेलासम्म बसेपछि त बिहान त सुत्नु पर्यो त, फेरि निन्द्रा नपुगे बिरामी भइन्छ।
अनि त्यही भएर। सो गाइज, हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर त बुझिसक्नुभयो होला होइन। आज दिउँसभरि कामले गर्दाखेरि बिजी भएर काम सकेर अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। हेर्नु बत्ती पनि छैन, अन्धकार छ बाहिर चाहिँ, यति ठुलो पानी पऱ्यो साथीहरू आज, कुरै छोडिदिनु होइन पानी चाहिँ फेरि। अनि काम थियो साथीहरू, काम साम सकियो। अनि हामी चाहिँ बुढाबुढी स्याट्ट टाइम निकालेर गएर साथीहरू गणेशलाई चाहिँ हामीले कपडा ल्याइदिएको छौँ आज, किनकि आज के हो कसो भन्ने कुरा त हजुरहरूले बुझि नै हाल्नुभयो होइन, आज के स्पेसल छ रहेको छ भनेर। अनि गणेशले चाहिँ अस्तिसम्म साथीहरू होइन, अस्तिसम्म के भन्थ्यो भने नि, अब त ए कान्छीको बर्थडे आयो, अब त मेरो पनि बर्थडे आउँछ, मेरो पनि बर्थडे आउँछ भनेर हिजो अस्ति नै अस्तिसम्म एकदम खुसी भइरहेको थियो कान्छीको बर्थडेको दिनमा होइन, मेरो पनि बर्थडे आउँछ अब भनिरहेको थियो। तर त्यसले चाहिँ अहिले बिर्सिसकेको छ साथीहरू कि आज स्पेसल के हो भनेर। बिहानदेखि हामी कसैले भनेको पनि छैनौँ र त्यसलाई थाहा पनि छैन कि आज उसको बर्थडे हो भनेर। साथीहरू कामले गर्दा बिजी पनि भयो र उसलाई चाहिँ साँझमा सरप्राइज दिउँला भनेर चाहिँ हामीले उसलाई बर्थडे हो भनेर कसैले नै भनेको पनि छैनौँ होइन। आमालाई पनि थाहा छैन होला, आमाले पनि खै केही निकाल्नु भएको छैन। हामी सबैजनालाई थाहा थियो साथीहरू, हामीले चाहिँ थाहा पाएर पनि नथाहा भएको जस्तो गरेको थियौँ, तर आमालाई पनि थाहा छैन होला आज के हो भनेर। म सोध्छु तपाईँहरूलाई रोक्नै। आमा यता हेर्नुहोस् है साथीहरू, यहाँ अवस्था हेर्नुहोस्, यहाँ गम्भीर छ, घमौरा चिर्क्यो भनेर। तपाईँलाई म एउटा कुरा सोध्छु है, आज के हो?
आज बिर्सेँ मैले त।
बिर्सिए? आज के हो भन्नु त, फेरि भन्नु, सोच्नु राम्रोसँग।
के होला अनि?
आज तपाईँको नातिको बर्थडे हो, गणेशको।
ए हे, सुक्छ कसैले सुक्छ बालमा गएर उनीहरू।
ल साथीहरू, किन सोध्छ नसोध्छ भनेको भनेपछि हिजो चाहिँ अब हाम्रो त्यो देखिहाल्नुभयो हिजोको क्लिप पनि तपाईँहरूले होइन। हिजो चाहिँ अब हाम्रो कालेको बर्थडे थियो 26 गते, 27 गते गणेशको बर्थडे होइन। अनि अब तिनीहरूलाई चाहिँ अब तिनीहरूलाई भन्दा पनि उनीहरू फुपूहरूलाई चाहिँ बर्थडे मनाएको यताउता गरेको सुक्दैन कि, जहिले पनि एउटा न एउटा कुरा बर्थडेकोमा भएको हुन्छ, त्यही भएर त्यसरी मनाउनु हुँदैन। तर हामीले चाहिँ केक सेक लगेर हिजो आज गरिदिएको थियौँ होइन। उनीहरूलाई चाहिँ बर्थडेको दिनमा एक्सिडेन्ट भएको थियो, धन्न धेरै चोट लागेन साथीहरू, थोरै चोट लागेको थियो, त्यही पनि अब डर भइहाल्छ नि त दुइटा छोरालाई चोट लागेपछि, अनि त्यस्तो भएको थियो होइन। त्यही हो साथीहरू। अनि आज पनि हामी कामसाम सकेर हेर्नुहोस् डिब्बा ल्याएर यहाँ राखेछौँ, यहाँ डिब्बै डिब्बा छ साथीहरू, सब सामानहरू ल्याएर हामीले चाहिँ यहाँ राखिसकेको छौँ। अनि अब चाहिँ हामी यसरी कामसाम सकेर कामसामलाई चाहिँ साइड लगाएर अब एकातिर जानुपर्ने हुन्छ हल्का रमाइलो गर्नको लागि।
सो गाइज, यहाँ चाहिँ दुईटी हिरोनी पनि आइसक्नु भएको छ। फाइनली हामी चाहिँ अब जाँदैछौँ कतैतिर। लौ त बेबी, यहाँ देखाउनु त।
ल
अनि साथीहरू हाम्रो गणेशलाई हेर्नुहोस्, यहाँ यस्तो छ अवस्था गणेशको। अनि त्यसपछि हामी सबैजना चिटिक्क परिसक्यौँ। म हेर्नु यहाँ बहिनीको कपडा लगाएर साथीहरू कस्तो देख्यो। अस्ति बर्थडेमा किनेको लुङ्गी अनि यो चाहिँ टी सर्ट हो, अनि यो चाहिँ हाम्रो गणेशको लागि गिफ्ट साथीहरू।
किन होला गणेश सर?
ल
काम गरेको तपाईँको सेलेरी, सेलेरी।
हेर त के के छ त्यहाँ।
यहाँ बसेर हेर्नु, यता आउनु।
ल
आमा यहाँ ल्याउनु त, यहाँ ल्याउनु त, के के रहेछ ल निकाल्नु छिटो।
ल बस यहाँ बस यहाँ।
के के छ मेरो सोल्टीलाई आज सेलरी के के सेलरी काम गरेको सेलरीले के के आयो आज?
के हो यो?
ओहो
भिनाजुको जस्तै जुत्ता।
ल अब अरू छिटो यहाँ। ल अब यो के हो यो?
प्यान्ट राम्रो
आमा, आज हिरो हाम्रो दाइ।
ल अर्को के त अब छिटो छिटो। ओहो यो के होला यार, खतरा रहेछ क्या।
टी सर्ट।
ओहो
त्यत्रो किन ल्याइदिए त?
ल अब अर्को छिटो यहाँ के छ यहाँ?
यो बालेन शाहले लगाएको है यो, फेरि त्यही लगाउनु ट्याक्क।
आमा, यो र यो लगाउनु दाइ, यो।
यो र यो जुत्ता यो ठ्याक्क म्याचिङ गरेको के।
जुत्ता।
अब जुत्तासँग ठिक्क मिल्यो
यो फेरि म लाउँछु है।
यति दिनु सक्नु
ल आज तपाईँलाई किन कपडा दिइयो त गणेश सर, कसैलाई थाहा छ?
नै ऊ नास्ता खान जाने भनेर घुम्न जाने क्या आज हामी, त्यही भएर।
आज हामी होटलमा खाना खाने।
होइन, हिजोसम्म यहाँ प्याकिङ गर्थ्यौँ, आज बाटो खोल्न जाने हो क्या,
क्याफे फटाफट जाउँला है, दामी दामी फटाफट जाने।
बाटो खोल्न जाने हो क्या, बाटो सफा गर्न जाने हो।
ल अब
यो सबै लगाएर छिटो लगाउनु जानु।
आज किनिदियो होला नि त कपडा भन् त, किनिदिनु।
किन दियो क्या?
आज बर्थडे हो नि त मेरो, त्यही भएर आज बर्थडे हो।
कसले भने बर्थडे भनेर? कसले भने?
बर्थडे भनेर कसले भनेको अरे? मलाई थाहा छ त अनि।
तँलाई थाहा छ
किन भन्नुभयो नि त अहिलेसम्म हामीलाई? हामी त थाहा आमा बर्थडे हो त, तपाईँलाई थाहा पाउनु भएन?
थाहा थियो कारण म त अब थाहा
नै
बर्थडे रहेछ त अनि आज गणेशको।
आज बर्थडे रहेछ, ल्याइदिनु
मलाई के थाहा।
अनि बर्थडेमा यस्तो नाङ्गै बस्नु त तपाईँ नातिको बर्थडेमा?
त्यसो भए बर्थडे
अब
हो बर्थडेमा मलाई कसैले बर्थडे ह्याप्पी बर्थडे भनेन भन्ने लाग्थ्यो कि नै?
मलाई नै भन्नुहुन्छ, केही न केही त भन्नुहुन्छ गर्नुहुन्छ भन्ने सोचिरहेको थिएँ।
आश त लाग्यो,
आश लागेको थियो,
थाहा रहेछ।
राति परिसक्यो फेरि केही गर्दैनन्,
रात परिसक्यो के गर्नु,
पानी परिसक्यो केही गर्दैनन्।
पानी परिसक्यो के
ल happy birthday to you, happy birthday to you,
Birthday happy birthday to you.
केही होइन, यो लगाएर होइन उ गर्न
happy
ल
जाने हो, बाटो खोल्न।
birthday dear Ganesh sir, happy birthday to you.
ल आश त लाग्थ्यो गर्छन् भनेर।
थाहा त रहेछ त, त्यो थाहा छ त मलाई।
ल त्यही त यो निराश भएको थियो आज भित्रै कोठामा बसेछ यसलाई।
अँ क्या काम गर्न आउँदा नि अझ डब्बा के हर्र फालिदिएको कि होइन भन्नु त। सोल्टी डब्बा ल्याइदिनु न बाहिरबाट, हामी प्याक गर्छौँ भनेको त।
सो गाइज यसलाई चाहिँ थाहा रहेछ बर्थडे भन्ने, तर यसले हामीलाई चाहिँ भनेको थिएन। यसले भन्यो होला कि अब बर्थडे हो मेरो, अब किन भन्ने भन्यो होला यसले, तर हामीलाई चाहिँ याद थियो साथीहरू होइन। हामीले अब कपडा सपडा ल्याइदियौँ, अब यसो क्याफेतिर जाने नास्ता खाने त्यही हो है बर्थडे आज, बुझ्ছি नै। ल ठिक छ, अब रेडी भएर आज।
जानु भित्र।
ल
ओ my God साथीहरू, ल हेर्नुहोस् गणेश सरको एन्ट्री।
अब बालेनको
ल यता आइज, अब हिँड्दै यता यता ऊ हिँड्ने हेर्नु।
ल हेर्नुहोस्, आमामा तलबाट सर। I love you सोल्टिना भन्दिनँ।
कहाँ कराउनु
ए कलर पनि मिलेछ त बेबी कपडाको। जानु त छिटो, उता जानु त, छिटो जानु।
ए ए ए नै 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 हुँदैन, यो हुँदैन, हुँदैन, यो हुँदैन, हुँदैन है, यो हुँदैन।
कलर ओ my God, के हो के काला साथीहरू यो?
ओहो नाइस कपाल, नाइस कपाल। ओहो आज त भाग्दा पनि हुन्छ क्या गणेश सर?
यो अहिले मात्रै लगाउनु पछि मलाई दिनु है, मलाई राम्रो लाग्छ कि है है होइन तपाईँ यिनी लाउनु त्यहाँ बर्थडेमा यिनी मलाई दिनु है, के हुन्न के लगाए पनि
अरे क्या लोभमा खा।
ल जाऊँ।
लोमानु गर।
खै एउटा फोटो खिचाउँ त सोल्टी सोल्टिना, यस्तो वाला, यस्तो वाला गणेश सर। अँ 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 ल भयो।
ल हिँड, यहाँ खोलेर हिँड, जाम भित्र, भित्र जाम के। यो बर्थडेको लागि है, कसको बर्थडे?
मेरो
यहाँ मिलाउँदै हुनुहुन्छ है, बर्थडेको मिलाउँदै हुनुहुन्छ, आइसक्यो। यहीँ मनाउने है बर्थडे।
सो गाइस अहिले चाहिँ हामीहरू फेरि वान्स अगेन मेरो बुढीको बर्थडे मनाएको ठाउँमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ। ओ my God, यो चाहिँ के कलर हो साथीहरू? यो ब्लू, केटाहरूको फेभरेट कलर। गणेश सरको आज बर्थडे। गणेश सर, डेकोरेसन कस्तो लाग्यो त? यहाँ आउनु न, कस्तो लाग्यो डेकोरेसन? यो त्यो तपाईँहरूको लागि हो, तपाईँको लागि।
राम्रो छ।
खै त्यहाँ गएर बस्नुहोस् त, कस्तो देखिँदो रहेछ। ओ my God साथीहरू, यति भएपछि के चाहियो? My God. ल आज चाहिँ साथीहरू गणेश सरको बर्थडे स्पेसल मनाउँदै है त साथीहरू। ह्याप्पी बर्थडे टु मी भनिदिनु न Ganesh sir.
Happy birthday to me.
ल साथीहरू आइयो। अब हाम्रो जति पनि टोलीहरू छन् अचार बाइटका, अचार बाइटमा संलग्न भएका यतातिर आउँछन् होइन। अब हिजो अब कालेको बर्थडे तपाईँहरूले देखि नै हाल्नुभयो साथीहरू होइन। त्यही भएर चाहिँ अब हिजो त्यस्तो भइहाल्यो, त्यही भएर कालेलाई पनि यहाँ समावेश गरेर हेर नि त्यहाँ।
ह्याप्पी बर्थडे मेरो प्यारो सोल्टी,
अघिको एनर्जी भएन के, दुईचोटि लिनु पर्ने नि।
ह्याप्पी बर्थडे। छिटो खै त thank you भनेको, thank you, happy birthday.
Thank you, thank you, thank you, thank you, boy. Happy birthday to.
अघिको एनर्जी भने ह्याप्पी बर्थडे भन्ने हो त कराएर।
भनेको थिएँ कान्छीले के गरिन् गरिन्,
ल
नानी आफै राम्रो हुनु खोज्ने अघि आउने सोल्टीलाई गिफ्ट बर्थडे सर्डे ऊ दिने।
आफू कस्तो मेकअप गर्ने म खिच्दैन।
हामी त कतिदेर फोटो सोटो खिचेकौँ।
तेरे पीछे पागल है कैसे है तू मेरे सांसों में। Welcome welcome to our YouTube channel.
ल welcome छ है घाइते सेनाहरूलाई welcome छ।
घाइते सेनाहरू welcome हो कि के हो?
घाइते नमस्कार, आउनु होला। हाम्रो अचार बाइटको म्यानेजर साहबलाई पनि।
स्वागत छ, स्वागत छ म्यानेजर साहब। ओ my God, यस्तो हिरोनी भएर राम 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 राम।
के यस्तो राम्रै देखिनु भयो त पिङ्की, लास्टै ब्युटिफुल देखिनु भयो आज।
के हो यस्तो पारा फुपू भएन है यस्तो बा।
यस्तै पारा हो भने मामाले धोका खानुहुन्छ के अरे?
अनि यो के पारा हो यो?
हेर्नु है मामा, भनिदिइरहेको छु मैले।
ल हेर्नुहोस् यहाँ, देख्नुभयो?
यहाँ हेर्नु त, तपाईँले पठाएको पैसाले यति राम्री हुने के अचार बाइटको पैसाले हो?
उता उता हेर्न पछाडि फेरि मतलब छैन त्यहाँ।
सो गाइस, अहिले चाहिँ हामीहरू यहाँ केक लिनको लागि आएको छौँ, बट हाम्रो एकजना स्पेसल मान्छेलाई त थाहा नै छैन कि उसको पनि आज केक कटिङ हुनेवाला छ, because हिजो बर्थडेको दिनमा चाहिँ केक कटिङ गर्न पाएको थिएनौँ नि त।
तर हाम्रो काले भाइलाई चाहिँ हामीले आज केही पनि सुईको दिन्नौँ साथीहरू। लास्टमा अब गणेशको केक कटिङ गर्छौँ, खानपिन गरेर घर जाने बेलामा चाहिँ त्यसलाई ह्याप्पी बर्थडे भनेर चाहिँ एकचोटि सरप्राइज दिन्छौँ। त्यही नै हो आजको हाम्रो मेन उद्देश्य भनेको। अब कामले बिजी भए पनि जे भए पनि आफ्नो मान्छेलाई अलिकति खुसी बनाउन खोजौँ भन्ने चाहिँ हाम्रो सोच हो साथीहरू। अब यतापट्टिबाट हामीले केक लगाएर जानुपर्ने हुन्छ। सबैजना टोलीहरू फेरि उहाँ के अरे टिकटकमा बिजी छन् फेरि। ल
गाइस, हेर्न सक्नुहुन्छ यहाँ दुई दुईवटा केक। ओ my God, एउटा गणेश सरको लागि, एउटा काले मान्छेको लागि, भनेपछि दुइटै कालो कालोको लागि।
दुइटै काले त काले हुन् साथीहरू, एउटालाई चाहिँ अलि मायाले काले भनिन्छ, अर्कोलाई अब गणेश भनिन्छ। त्यसको त के के छ के के छ उपनाम।
ल जाउँ त होइन।
ल साथीहरू, यी हतार भइसक्यो अब आफ्नै।
कुखुरा? हजुर हजुर, भोलि चाहिँ कुखुरा झारिदिनु होला।
भोलि होइन क्या कुखुरा।
ए पर्सि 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 ब्रदर, पर्सि।
ल साथीहरू, यहाँ त हतार भइसक्यो, यी क्यान्डल बालिसक्यो।
ए भोलि ल्याउनु थियो रोक्नु है, म एकछिन सल्लाह
यो चाहिँ हाम्रो तर्फबाट, यो माया दिदीको तर्फबाट सोल्टीको लागि यसरी चाहिँ गिफ्ट रोक्या यहाँ सबै।
फुपूको तर्फबाट पसलमा छ फुपूको तर्फबाट पसलमा छ भन।
ल म रेकर्ड गरिदिन्छु। फुपूको तर्फबाट पसलमा छ अरे। ल हेर्नुहोस्, कान्छीको तर्फबाट केक खै त?
आउनु यहाँ भाइहरूलाई बोलाइदिनु, कहाँ गयो के?
अनि सोल्टिनाको तर्फबाट केक खै त?
मेरो तर्फबाट छैन।
आफ्नै केकतिर बस्नु है।
ल आफ्नो केकतिर बस्नु।
यस्तो पनि हुन्छ म ठुलोतिर बस्छु।
न यो भएन कि यो अलि यतै भयो कि अलि यता सार।
घाइते सेनाहरूलाई स्पेसल अपर्च्युनिटी दिउँ है घाइते सेनाहरूलाई। यहाँ कसको सुन खसेर रहेछ? सुन सुन, ए सुन के सुन सुन खसे थाप्नु त।
होइन।
हजुर।
ल यतिकैमा फोटो खिच्न त बेबी, एकचोटि डान्स आउनु त।
हामी
Happy birthday to you. Happy birthday, dear Ganesh. Happy birthday to you.
Many many happy
जा, Happy birthday to you. यति त बन्छ नि त सोल्टिनाले, यति त बन्छ नि त सोल्टिनाले।
ल
मेरो सोल्टीको लागि स्पेसल।
अनि यति त बन्छ त।
अरू यहाँ बस्नु त एकछिन बस्नु त। ल ह्याप्पी बर्थडे
जा, के हो यस्तो गरे सोल्टीलाई यहाँ? जा
नगर्नु न फाल्नु
अब सोल्टिनालाई पुछ्थ्यो हो, उतै पुछ, उता हो।
हो।
ल ल
बालै बिग्रियो, फेरि एकचोटि थपारिदिनु निधारमै।
यस्तो गर्ने हो क्या खासमा त, यस्तो गर्ने हो क्या, यस्तो यस्तो हो नि त, यस्तो हो नि त, हो।
ए
सब लगाइदेऊ।
ल ठिक छ ल।
ल ल ल,
ल ल खाइ। ल साथीहरू, बर्थडे भनेको यही हो हाम्रो।
यति त बन्द।
स्नो परिरहेको छ अहिले, हाम्रो यहाँको गर्मीको तापक्रम बढेको छ, बढ्दा बढ्दा तापक्रम बढ्दा बढ्दा स्नो बढिसक्यो।
ल केक काट्नु गणेश, काटिसक्नु भयो?
ल ह्याप्पी बर्थडे टु you.
Thank you.
ल ल खुवाइदिउ खुवाइदिउ, छिटो खाऊ,
खाइदियो कि
ल फुपू खुवाइदिनु खुवाइदिनु खुवाइदिनु।
मलाई छिटो खानु खानु।
Happy birthday
to you.
तपाईँले काटेर खुवायो, अनि कसरी खुवाउनु? बिहान
ए भिआइपी तरिकाले खुवाउनु
कसरी खुवाउँछन्
ए भिआइपी
पर्यो।
ल ल ल।
तरिकाले खुवाउने अरे के यार।
happy birthday to you Ganesh.
यता आउनु हात। VIP गरे।
ल
ल ह्याप्पी भिआइपी तरिकाले एकछिन
भ्यापी तरिकाले खुवाउने गणेश सर,
ए भिआइपी तरिकाले खुवाउनु पऱ्यो है छिटो।
भिआइपी तरिकाले मैले जानेको छु क्या। Happy birthday to you, happy
VIP
निधारमा पनि एउटा,
ए त टुक्रा त्यही गरेर ल्याएको हो।
birthday to you, happy birthday to you, happy
एउटा नाकमा, एउटा अब नाकमा।
पुरै भिआइपी है यो।
birthday to you Ganesh.
आगर
Happy birthday to you, happy birthday to you, happy birthday.
यस्तरी त बर्थडे मनाउनु पर्छ है साथीहरू, किनकि जन्मेको दिन हो आज भनेको। अनि तपाईँ सोल्टिना लगाउन।
Happy birthday सोल्टिना भन्दा तपाईँ
होइन मलाई लगाउनु न। ह्याप्पी बर्थडे भयो क्या, म लगाउने, मलाई लगाउनु न।
त्यसै भन्यो नि दिदीले। ल ह्याप्पी बर्थडे, ल भयो, ल ह्याप्पी बर्थडे।
सोल्टिनाको पनि बर्थडे हो आज।
यस्तो त नगरेको कहाँ बर्थडे हुन्छ त? ल भयो त अब।
अनि पुरै भिआइपी तरिका पनि हो।
ल भिआइपी भयो किन अहिले?
ल कान्छी खाऊ।
ल एउटा फोटो खिच्दै त बाबु, एउटा बा फोटो खिच्दै त एउटा हामी सोल्टीको र मेरो।
ल खुवाइदेऊ, ल गणेश सर खुवाइदेऊ।
ल ल है,
ल
कपाल कल्पी।
अरे गजब। ल भयो।
हाल्दैछ है फेरि मलाई सम्झना आउँछ कहिले काहीँ।
Happy birthday to you दाई।
ल निशान खाऊ।
Thank you भन्नु।
Welcome हो नि, यत्रो माको बुझ हाल्ने त्यतिकै भएन यार गयो सोल्टी।
Welcome.
सोल्टिना के खुवाइदिनौ सोल्टीलाई?
नै होइन, म खान्न क्या म, के उनीहरूलाई पो खुवाउनु, हामीलाई खुवाउने होइन नि त, उनीहरूलाई पो खानु।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल
Thank you मेरो भाइ।
बाबु यो खुवाइदेऊ तिमीले, यो के हुन्न क्या त्यो खुवाइदियो भने।
खुवाउ खुवाउ। किन सुनसान छन् क्या आज सबैजना, किन हो यस्तो?
Happy birthday
Thank you मेरो भाइ।
यस्तै हो। ल अब म खुवाउँछु।
मेरो भाइ ल अब ल खुवा छिटो भयो, छिटो नाच्ने
ल ल जन्मदिनको धेरै धेरै शुभकामना गणेश सर। हामीले त तपाईँलाई सरप्राइज दियौँ भनेको थियौँ, तपाईँले हामीलाई सरप्राइज दिनुभएछ। ल धेरै धेरै खुसी हुनु।
Thank you भाइ।
Happy birthday, happy birthday, happy birthday.
ल त ल साथीहरू अब सकियो है। ल खुवाउनु, फुपूले खुवाउनु भएन?
छिटो रेकर्ड गर्दै।
हेर्ने फेरि ओइ
ल
ओइ
ल ल अब खुवाउनुहुन्छ।
यस्तो गर्ने अरे यहाँ त अरूलाई उ गरी गरी आफू पेट अगाउने हेर कति थोरै दिनुभयो,
थोरै दिए आफू धेरै खायो है।
अनि आफूले धेरै खाने
धेरै खायो आफूले, फेरि आफै आफै आफै
कति रहेछ क्या म
लोभी नि हुनुहुँदो रहेछ यो फुपू त। अनि ल अब यो पुस्यो, यो पुस्यो अब त यो।
भएन, बर्थडे भएन, बस।
बर्थडे त कहाँ?
आज यहीँ बसिराख्ने हो क्या घर जाने बेलासम्म?
आज यहीँ बस्ने, आज घर जाने न, यहीँ भुइँमा सुत्ने ओछ्यान लाएर अनि बिहानै जाने, अनि त्यहाँदेखि फेरि मासु कटिङ गर्ने।
Happy birthday to you Ganesh sir.
कस्तो आज खुसी लाग्यो कि नै यस्तो गराउँदाखेरि?
एकदमै
धेरै लाग्यो। ल नाच्नु एकचोटि उठेर त्यहीँनिर त्यत्तिकै नाच्नु बिना सङको
Dance गर्छ त ल।
अलिकति नाच्नु न।
त्यतातिर
ल
अब चाहिँ हामी दाईको बर्थडे मनाउँदैछौँ खाएर।
भाइका बर्थडे।
आज हमारा दाई का बर्थडे है, हम दबा के खाएंगे।
ओ my God.
दबाके दबाके नै
ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ रहेको छ हाम्रो स्पेसल स्पेसल बिरयानी।
दीदी पेमेंट करेंगे, हम खाएंगे।
अनि त्यहाँ हुनुहुन्छ हाम्रो घाइते सेना 1, अनि यता हुनुहुन्छ घाइते सेना 2।
तपाईँको बर्थडेमा
यस्तो हुनुपर्छ क्या, 2मा 2 हुनु पऱ्यो क्या। कस्तो हो घाइते सेना 1मा यस्तो हुनु पऱ्यो, ओहो त्यस्तो हुनुपर्छ क्या।
हो।
अनि सेनाहरूको चाहिँ यस्ता वीर सेनाहरूलाई जन्माउने हाम्रो आमालाई पनि लाल सलाम छ
कमरेड लालसम्म
कमरेडलाई। अनि यता भाउजूलाई पनि सलाम छ, वीर सेनाका भाउजूलाई
ला आमाले गाली पाएको पाइ फेरि हिजो नभनेर
भाउजू होइन यार, अन्टी हो बाबु,
हो।
आज पनि भन्नुहुन्थ्यो मामाले दिउँसो फोन गरेर, किन
ल हेर
ला होला पिर ला होला क्या यार,
भनिनौ भनेर।
गाह्रो छ हौ, गाह्रो छ।
टाढा बस्नुलाई पिर मान्छे
सो गाइस हामी चाहिँ अब खाँदै, यो माया दिदीले त हेर
के हो न खालि पनि आज सोल्टीको बर्थडे हो।
सोल्टीका बर्थडे
तपाईँ फेरि हामीलाई चुलो नलाउने काम मात्र नगर्नु है माया दिदीले।
अनि के अरे बिजनेसम्यानको सालो, बिजनेसम्यानको भाइ, अनि
अचार बाइटको
अनि अचार बाइटको
अचार बाइटको के अरे ऊ के अरे
अचार बाइटको अनि
उता बस गर्छु यता।
अचार बाइटको के अरे अचार बाइटको फ्यामिली भनिहालौँ न।
अनि
खै यता ल चियर्स।
ल खाऊ, चेस गरौँ न पहिला।
ल है रक्सी खामै गाइस
भुइँमा राख्नुहुन्न के चेस गरेर?
हो र। ल गाइस खाइदिनु त तपाईँहरूले। ल हाम्रो गाइजहरूले खाइदिनु भयो।
यहाँ के हो यो सबै खाइसक्यो कि यो यति हो?
होइन मासु नखाने अरे के?
ल
मलाई मासु आइटम,
ए त्यहाँ त भ्याइसकेको छ त प्लेटमा।
अनि भ्याइन्छ नि यार,
मलाई मासु आइटम के भएको छ के भएको छ?
लौ सरासर हो, सरासर साथीहरू सरासर। ल खाम है खाम साथीहरू।
गजब छ है। गणेश सरको बर्थडेमा यति खान पाइयो, खुसी लाग्यो गणेश सर। नेक्स्ट टाइम पनि खुवाउनु होला।
अझ अर्कोचोटि।
यो तपाईँकै स्यालेरीबाट हो नि कट्ने फेरि।
ल ल साथीहरू अब यसरी खाँदैछौँ आज फेरि हाम्रोतिर यति ठुलो पानी परेर साथीहरू बत्ती पनि गएर तनाव छ यहाँ, हेर्न गर्मी यस्तो।
यो खाँदैन कसैले? रायता माइती, रायता गणेश सर, रायता
ल
मिठो मिठो
योचोटि बर्थडेमा ए साइडमा हालिदिनु त अलिकति।
बेबी, रायता
योचोटि बर्थडेमा चाहिँ खान्नन् क्या कोहीले
कान्छी, रायता फुपू, रायता सानो, रायता निशान्त, रायता।
भन्नु न नखानु पहिला। योचोटि बर्थडेमा यति खान पाइयो, अर्कोचोटि बर्थडेमा योभन्दा धेरै खान पाइयोस्, अझ योभन्दा राम्रो ठाउँमा जान पाइयोस्, त्यही नै हो मेरो आशीर्वाद। अनि त्यता टोलीको आशीर्वाद के छ त अर्को बर्थडेमा के होस् भन्, खाने मात्र काम नगर।
यो बर्थडेमा एक थाल खाना पाइहाल्यो, बर्थडे दुई थाल खाना पाइयोस्।
ल यार अनि तपाईँलाई
होइन, अझै उन्नति प्रगति गर्दै जानु। अब के भनौँ अरू, मेरो बधाईले
मेरो भदैले भन्नु न।
मेरो छोराहरू जस्तै वीर हुनु।
मेरो छोराहरू जस्तै वीर हुनु, मेरो भदैनी ज्वाइँ जस्तै वीर हुनु, अनि हिक्मत कहिले नहार्नु, साहसी भएर अगाडि बढ्नु,
अर्को साल बिहे गरेको देख्न पाऊँ, अलि राम्रो भएर होइन, अनि एउटा छोरो पुरा काखमा हालेर एउटा छोरी फेरि हातमा डोराएर हिँडेको हेर्न पाऊँ।
एउटा छोरो घोर्ले छोरो काखमा लिएको देख्न पाऊँ।
अनि ल मेरो आशीर्वाद तपाईँलाई है।
मेरो पनि आशीर्वाद छ।
हुन्छ भन्नु न।
हुन्छ हुन्छ।
हो ल आशीर्वाद, ल बिनाजु पनि आशीर्वाद गयो। अब भाइहरूले नि आशीर्वाद देऊ न, खाने मात्र काम नगरौँ न साथीहरू प्लिज।
म त अघि नै दिएको।
मेरो आशीर्वाद चाहिँ always be happy. That's it.
That's it.
Yes.
Okay, your
मेरो पनि त्यही, Always be happy.
के थिए? Okay, that's it.
Yes.
Okay fine, your done.
सधैँ बुझो हालिरहनु मुखमा घाँस क्या, कहिले भोको नरहनु, सधैँ लडिरहनु मान्छेसँग होइन कामसँग, अनि सधैँ खुसी रहनु, सधैँ खुसी बनाउनु। Always be happy.
Strong हुने कोसिस गर्नु।
Yes.
र अब अरू त्यही साथीहरू, that's it. ल त ट्वाङ ट्वाङ चाहिँ भयो, सबैजना भोकाएर खानैमा बिजी छन् साथीहरू। हामी पनि खाउँ होला, खाना पनि खाइयो, सबैजना अगाउनु भयो नि तपाईँ सबैजना।
ए जति खानु छ यहीँ खानु, प्याक गरेर घरमा चाहिँ नलानु,
नलानु।
ओहो
माटो काटी टपरी आलीमा धेरै ल्याङ ल्याङ नगर यस उल्टी पराउला नि मायाको फन्दामा। बुझ्नुभयो कि नै?
देखिस् गाह्रो छ।
घर हान्नु
अब फन्दा
मेरो सोल्टी त खतरा बोल्नु रहेछ यार बेला बेला।
फन्दा कस्तो गर्नुभयो?
गणेश त साह्रै भाग्यमानी रहेछस् कि यस्तो सोल्टिन पाउनु भनेको त है।
कस्तो गरे?
होइन र?
हो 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 भन्नु के आज मैले यो
गणेशको मूर्ति हेर्छु मलाई आँसु आउँछ कहिले कहिले।
किन
खै के हो के हो, अब हेर्छु यति राम्रो लाग्छ के
कति कति बेला?
अब यहाँ फुपू हुनु लागेको मात्रै क्या हामीसँग बस्न हिँड्न
सबलाई हेर्छु सबका
Happy birthday to you.
खानु। अब नसक्ने हुँदैन।
अब बर्थडेको दिन नमनाए पनि अरू बेला त मनाउनु पर्यो नि त।
Happy birthday to you, happy birthday to you. ल काले भाइलाई, ल हाम्रो काले भाइको चाहिँ बर्थडे हामीले इन्डिङ गरेको है साथीहरू।
फुच्चे। यो चाहिँ एन्डिङ गर्दैन। अब तिम्रो बर्थडे पनि यस्तै यस्तै बेला मनाउनु पर्ला जस्तो छ, कि राति कि बिहान। ल आऊ छिटो आऊ, यहाँ कटिङ गर्ने।
ल ल चाचा, अनि काले भाइ,
दाइको मात्रै कहाँ कटिङ हुन्छ त फेरि?
सरप्राइज हो।
सरप्राइज हो।
काले भाइको बर्थडे इन्डको सरप्राइज हो यो।
ल अहिले बल्ल सरप्राइज हो भन्दैछ नि फेरि।
ल के भन्थेस् अहिलेसम्म?
ल मजा जस्तो लाग्यो।
मजाक भनिरहेको थियो कि हामीले?
त्यो साँच्चैको हो के को कालेको लागि?
काले भाइको लागि हो। कहिले रहेछ सानोको बर्थडे?
हिजो
हिजो होइन आज हो। ल बस यहाँ बस आऊ।
ल जा, ल अब खाना खाएर घर जाने बेलामा काले भाइको बर्थडे साथीहरू। ल यहाँ केक हेर्दा केक कस्तो छ?
ल यो अनबक्स गर्ने काम तिम्रो।
ल
हेर ल फुपू बस्नु तपाईँको छोराको आसपासमा।
तर मेरा यिनी भाइ बहिनीहरू एकदम धेरै भाग्यमानी छौ है तिमीहरू, बुझ्यौ कि नै? यहाँ
यतिको दिदी पाउँदा त
यतिको दिदी अनि त्यही माथि भिनाजु, तिमीहरू आफूले आफूलाई लकी फिल गराऊ के।
भेनाजु धेरै लकी
केक कस्तो छ?
दामी,
बटर स्कोच के अरे रेड भेलभेट।
भएन, रेड भेलभेट। भेलभेट
के जिब्रो फेरि धेरै परेर।
कुराको कमी छैन के।
अनि यतिको दिदी भिनाजु चाहिँ पाछौ, हाम्रो चाहिँ यतिको भएको भए के हुन्थ्यो होला, बुझ्छ नै?
यो चाहिँ राखिरह ल।
त्यही भएर चाहिँ लक्की फिल गर्ने। ओके
ह्याप्पी बर्थडे। ल फेरि मामाले खिच।
ल जा जा, ल जा,
अब त मम्मीहरू पनि नजिकमा।
गर्छ ल बेबी तपाईँ जानु अब, ल जा जा।
ल
Day to you, happy
double birthday surprise. Happy
birthday to you Kale भाइ टु you.
to सानो, ह्याप्पी बर्थडे।
ल मेरो काले भाइले चाहिँ एकदम धेरै रहर मान्छ साथीहरू। हिजो अब हेर्नु दुई भाइको त्यस्तो भइहाल्यो, अनि फुपू र मामा सबैजना एकदम धेरै इमोसनल भए, किनकि एउटा छोरा मात्र होइन दुइटै छोरा घाइते, दुईटा खुट्टा दुईटा हात।
ल क्यान्डल फुक। अब budget, low budget candle.
हो
ल low budget candle, low budget candle.
यो मेरो को अगाडि यस्तरी ठाटमा बस्ने,
नै यो को ठाडो पर्ने
हेर्ने अगाडि सिधै अझै।
पुरा आफै के काट्ने जस्तो रे आउँछ।
ल केक कट्यो।
साथीहरू, ल काट बाबु काट।
कता हात नाइफ पनि रहन्छ।
हो त्यही हो कि त्यही हो।
ल यही नाइफले काट त।
ल यो साल त्यस्तै भयो, अर्को साल राम्रोसँग बनाउने।
ल ह्याप्पी बर्थडे
To you happy birthday to you.
एउटा एउटा फोटो खिच्देऊ न। Happy birthday to you. ल भयो,
ल ल खाने, ल खुवाइदिनु
भयो भयो, कति काटेको?
अब लगाइदिनु फुपू।
फुपू।
आशीर्वाद हिजो दिन नसकेको आशीर्वाद आज दिनुहोस् तपाईँको छोरालाई।
ल मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना।
अब पेट गएको बेला केक पनि तितो हुन्छ, अब के गर्ने? यो निशान फेरि धेरै अर्को भएर यसको मुख देखाम भने तल पर्छ, तल देखाम भने मुख आउन्न।
Thank you.
ल
मैले गर्दै जाउँला दुई भाइले भन्नु।
खुवा खुवा खुवा। अनि ल दुईजनाले एकअर्कालाई ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन है दुईजनाले।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्नु।
Thank you.
ल
ल ह्याप्पी बर्थडे टु you काले दाई। Thank you दिदी। सधैँ खुसी बस ल। ल।
ल ल ल
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। लु।
हो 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 हो।
यति त हुने भने सबको बर्थडेमा सताउने मान्छेलाई कसले गर्छ भनेको थिएँ, मैले त अघिदेखि हेरिरहेको थिएँ।
अनि ह्याप्पी बर्थडे।
अनि कसले गर्छ त भनिरहेको थिएँ मैले अघिबाट।
सो गाइज, हामी चाहिँ छिटो छिटो घर पनि आइयो साथीहरू। पानी परेर लाइट नभएर यस्तो तनाव गरेछ आजको दिन। ओ my God, कुरै छोड्नु डर लाग्दो क्या, पुरै हावा चलिरहेछ, गराङ गुरुङ गरिरहेछ। अघि त यति मम्मी पानी परेर यस्तो तनाव गर्यो साथीहरू। ल हामी पनि बर्थडे मनाएर पनि आइसक्यौँ। अब जे जस्तो हुन्थ्यो आफूले जतिसम्म सकिन्थ्यो त्यतिसम्म गरिन्छ साथीहरू। सबैजनालाई खुसी बनाउन खोज्ने हो, त्यही नै हो साथीहरू होइन। ल अनि हजुरहरूलाई चाहिँ अब कस्तो लाग्यो के लाग्यो, भिडियो ढिलो आयो भनेर हजुरहरू एकदम धेरै निराश मान्नुभएको छ, त्यसको लागि चाहिँ I'm so sorry.
We are so sorry.
Yes.
So guys, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, हजुरहरूलाई हाम्रो यो अचार बाइटको सानसानो प्रगति देखेर हजुरहरूलाई के कस्तो लागिरहेको छ, यदि खुसी लागेको छ भने खुसी लागेको छ भनेर भन्नुहोला। अहिले चाहिँ हामीहरूले बिस्तारै बिस्तारै हाम्रो यो अचार बाइटमा पनि स्टाफहरू थपिरहेका छौँ। हजुरहरूले त्यो कुरा त अब थाहा पाउनु भएको छैन होला, किनकि हामीले भिडियो हालेर अपडेट गरेपछि मात्रै त थाहा हुन्छ नि त त्यो कुराहरू होइन। सो त्यही भएर चाहिँ साथीहरू, अब चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ मान्छेहरू राखेर साथीहरू हामी चाहिँ जति सक्दो चाहिँ यो भिडियोलाई पनि अलिकति फोकस गर्ने कोसिस गरिरहेका छौँ। I hope हजुरहरूलाई चाहिँ यो कुरा मनपर्नेछ। र साथीहरू, हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।